हेलो नमस्ते। ल अहिले यो ब्राइटनको इभिनिङ सिन हो। त्यो पर हेर्दाखेरि Brighton Palace all the way त्यहाँ अहिले एकदम बिजी देखिन्छ। त्यहाँ धेरै गेमहरू पनि भइरहेको छ, फन ग्राउन्ड्सहरू। यतातिर हेऱ्यो भने यो बिच हो, यो पियरदेखि वेस्ट। दिनमा यो पुरै फुल थियो, तर अहिले आधा जसो, आधा होइन 90% खाली भइसकेको छ। तर माथि हेऱ्यो भने चाहिँ अझै पनि एकदमै धेरै मान्छेहरू हुनुहुन्छ माथि बाटोमा। अल the way एकदमै व्यस्त छ। र यतापट्टि चाहिँ माथि धेरै नै हुनुहुन्छ, तल चाहिँ लगभग खाली हुँदै गयो यो पश्चिम भाग। र अहिले यो समुद्रको लेभल पनि एकदम तल गएको छ, लो टाइड। अब एकछिनपछि यो हाई टाइड भएर माथि आउँछ। अल the way यहाँ हेऱ्यो भने ठाउँ ठाउँमा लाइफ गार्डहरू छ। र यहाँ खासै मान्छेहरू स्विमिङ खेलेको देखिँदैन, किन युकेमा अझै पनि एकदम चिसै छ यो पानी चाहिँ। सो पारी डिस्टेन्समा हेऱ्यो भने त्यहाँ एकदमै धेरै विन्ड मिलहरू देखिन्छ, विन्ड पावर, त्यो चाहिँ सोलर फार्म भनेर भन्छ यहाँको लागि। र एकदमै परै हेऱ्यो भने चाहिँ ठुलो पानी जहाजहरू बसिरहेको छ, त्यो ठुल्ठुलो सप्लाईको पानी जहाजहरू। यो अल the way यहाँ माथि हेऱ्यो भने ठुलो टावर जस्तो छ, त्यहाँ चाहिँ लन्डनको लन्डन I जस्तो ठुलो सर्कुलर 360 भ्यू भन्ने माथि चलिरहेको छ। त्यो बिस्तारै घुमेको पनि छ। त्यहाँबाट माथि चढेर सबै देखिन्छ ब्राइटनको। तर अहिले एकदमै भिड छ त्यहाँ, त्यो टिकटै किन्न नसकिने भिड राखेको छ। सो आजलाई गर्न सकिएन, त्यहाँ एकदम किल छ भरेसम्मको लागि। ल, यो चाहिँ ब्राइटनको साइन हो, यो ठुलो ठ्याक्कै भन्दा यो पनि पानी जहाज जस्तो सेपमा छ यो अहिले म हिँडेको चाहिँ। यसमा चाहिँ यो सिमेन्टको घेरो लगाएर ठ्याक्कै बोटको साइन गरेर। ल यहाँ चाहिँ रेस्टुरेन्टहरूले, होटलहरूले पुरा बिच नै कब्जा गरेर आफ्नो रेस्टुरेन्ट सेट गरिराखेको छ। त्यहाँ हेऱ्यो भने ओसो सोसियल के भनेर लेखाएको रहेछ। अगेन यस्तो बिजी यहाँ जान सक्ने अवस्था छैन। त्यहाँ गएर पनि त्यहाँ घन्टौँ क्यु लाग्नु पर्ने होला। ल अहिलेलाई यति गरेँ मैले। ल।